अहिले हुम्लाको सदरमुकाम सिमकोट स्थित धारापोरीमा कर्णाली करिडोरको बाटो खन्दै गरेको स्थानमा छु। यहाँ हुम्ला सहित समग्र कर्णालीको भाग्य र भविष्यमा जोडिएको कर्णाली करिडोरको ट्र्याक खन्ने काम भइरहेको छ। बाँकेको जमुनाहा नाका मार्फत दक्षिणको भारत र हुम्लाको हिल्सा मार्फत उत्तरको चीन जोड्ने रणनीतिक सडकका रूपमा रहेको कर्णाली करिडोर शिलान्यास भएको 26 वर्ष पश्चात औपचारिक रूपमा जोडिएको छ। लामो समयदेखि सिमकोटका जग्गा धनीको विरोधका कारण अवरुद्ध भएको कर्णाली करिडोरको बाँकी खण्डमा ट्र्याक खोल्ने काम स्थानीयले जग्गामा सहमति दिएपछि सडक औपचारिक रूपमा जोडिएको आफ्नो जग्गामा खन्न दिनुभएका छत्त बहादुर रोकाया बताउनुहुन्छ।
लाग्यो त सरकार लाग्यो, राजा लाग्यो कहाँ लाग्यो भन्ने चाहिँ होइन, गर्नै पर्यो। धेरै जग्गा गयो यहाँ डेढ डेढ मिटर भनिया तल डेढ माथि डेढ भनिया 3 मिटर तली जाँदाखेरि लगभग 7 मिटरसम्म 5 मिटरसम्म तली गयो। ढुङ्गा त्याला पनि केही जम्मा घुन मिटरको 600 पनि चिनाइ त्यहीँ त्यहीँ घाटा छ, दुःखै मात्र हुन्छ। के भने जग्गा फुताल्ने दिनमा आइगयो नि, यत्रो जग्गा फुतालिदिने नै आफूले फुताल्नुपर्छ। भर्खर त गरिदियो, खुसी नभए नदिने भए दिन नहुन् त होइन, एउटा होस् भनेर दियौँ। अब सिमकोट जग्गा होइन।
सुरुमा समझदार रूपमा जग्गामा ट्र्याक खन्न दिए पनि ठेकेदारले पहुँचवालालाई मुआब्जा दिने र सर्वसाधारणलाई पेलेर लक्न थालेपछि पुनः जग्गा धनीले अवरोध गर्न थालेपछि काम अवरुद्ध भएको छ। कर्णाली करिडोरको जिम्मा लिएको ठेकेदारले कुनै जग्गा धनीलाई क्षतिपूर्ति दिने कुनैलाई नदिएपछि आफूले अवरोध गरेको स्थानीय बताउँछन्। सिमकोटकी स्थानीय मोतीसरा तामाङ।
रोड बन्ने कुरा सबैले चाहिने हो कि कसैले अवरोध गर्नु हुँदैन भनेर हामीले त्यो रोड चाहिँ दिएको। त्यहाँदेखि ठ्याक्कै डङ्ग्रीपट्टिको जग्गा आउन बित्तिकै डङ्ग्रीपट्टिहरूले रोके, कसैले रोक्दा चाहिँ रोकिने रहेछ के, हामीले समझदार रूपले दिँदा च्याप्ने रहेछ, कसैले चाहिँ अड्याउँदा चाहिँ अडिँदो रहेछ नि त। त्यो अडिएर त त्यसमा त्यही रोडमा 10 लाख रुपियाँ र दुईवटा खसी दिएछ अरे के त्यो ठेकदारले। उसले चाहिँ त्यो कर्णाली करिडोरकै बाटो हो, त्यहाँमा चाहिँ 10 लाख रुपियाँ दिने दुईवटा खसी दिन मिल्ने अरे। अब यो हाम्रो रोडमा त पुरै बाली लगाएको जग्गा फल्दा पनि केही पनि छैन भन्छ के, त्यो केही छैन, त्यो कसरी दियो त्यो मान्छेले, यहाँ छैन भन्छ। त्यही भएर हामी अब यहाँबाट अगाडि चाहिँ बढाउन दिँदैनौँ।
कोरिडोरको डीपीआर र डिजाइन अनुसार लिनुपर्नेमा सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले पहुँचवालाको जग्गालाई जोगाएर सर्वसाधारणको जग्गामा मात्रै सडक पार्ने काम भए पनि लामो समयपछि खोलिएको ट्र्याक पुनः अवरुद्ध गर्नु परेको भनाई जग्गा धनीको छ। ट्र्याक खन्न दिने बेला एक सहमति गर्ने तर पछि बाटो चौडा गर्दा अर्कै व्यवहार गरेपछि आफूले ट्र्याक खोल्न रोकेको जग्गा धनी टेक बहादुर रोकाया बताउनुहुन्छ।
विवादमै छ तर ढिपी गरेर खनिरहेछ। मौजा दिन्छु भन्छ के अरे, अब दिन्छ दिँदैन। पहुँचवालाले चाहिँ नि आफ्नो जग्गा बचाए, जता पनि नेताले नै बचाए। अहिले सर्वसाधारण जनतामाथि आएका छन्। सम्बन्धित निकायमा गएको छु, न्याय दिएन भनेपछि त्यसपछि अनि के गर्नुपर्छ, पछि डोजर जलाउनु पर्ने हो कि ठेकदार जलाउनु पर्ने हो कि, राति राति खनेर लगेका छन् मनपरी ढङ्गले। हामी जग्गा धनीको हातमा अहिलेसम्म 5 पैसा पनि आएको छैन, केही पनि आएको छैन आजको दिनसम्म। भोट दिँदै दिँदैन भन्ने कुरो होइन। हाम्रो जग्गाको डिपिआर अर्कै ठाउँ छ, पहुँचवालाको जग्गामा छ। हामी डिपिआर नभएको हामी सर्वसाधारण जग्गामा दियो भने हामी मौजा दियो भने हामी दिन तयार। ठुलो सानो नभनेर तल माथि नभनेर बराबर जनतालाई मारेर ल्याउनु पर्यो के। पहुँचवालाको जग्गा साइडमा पारिदिने, पहुँचै नभएको जग्गाको मासिदिने, सिद्ध्याइदिने, अब त्यो प्रविधि भइरहेको छ कि त्यो भएर नै आगो जल्ने कारण त्यो हो।
जग्गा धनीको भनाइप्रति कर्णाली करिडोर हिल्सा सिमकोट आयोजना सहमत छैन। आयोजना सुरु भएदेखि अहिलेसम्म कसैलाई मुआवजा नदिएको आयोजनाको नीति नभएको बताउनु भएका आयोजना प्रमुख बेलबहादुर नेपालीले ठेकेदारले ट्र्याक खोल्दा केही दिउला भनेकाले आयोजना जवाबदेही नहुने बताउनुहुन्छ।
कर्णाली कोरिडोरको 268 किलोमिटरै हाम्रो जति बन्यो नि, यसमा हाम्रो जग्गाको मुआवजा दिने, क्षतिपूर्ति दिने कुनै प्रावधान छैन, राष्ट्रकै नीति छैन, विभागको पनि त्यस्तो कुनै किसिमको निर्णय छैन, मन्त्रालयको पनि निर्णय छैन दिनलाई। के औपचारिक रूपमा हामीले अफिसले क्षतिपूर्ति दिने चाहिँ कुनै किसिमको प्रावधान छैन। तर ट्र्याक खोल्ने क्रममा कन्ट्र्याक्टरले चाहिँ कसैलाई चाहिँ म दिउँला, यति अलिअलि पैसा दिउँला, क्षतिपूर्ति दिउँला, खन्न देऊ, ट्र्याक खोल्न देऊ भनेर त्यसरी सम्झौता गर्दै अगाडि बढेको देखियो। यसमा हाम्रो अफिसको कुनै जानकारीमा पनि छैन, संलग्नता पनि यसमा छैन, रोग पनि छैन। हजुर।
विश्वका उदयमान राष्ट्र उत्तरको चीन र दक्षिणको भारतलाई जोड्ने यो सडकको उत्तरखण्ड हिल्सा सिमकोटको काम 2085 असार मसान्तमा सकिने अनुमान सरकारको छ। आयोजना सुरु भएको 12 वर्ष अर्थात 2069 चैत 8 गते सुरु भएको।
खण्डको 146 किलोमिटर ट्र्याक खोल्न 2 अर्ब 13 करोड 94 लाख 81 हजार 751 रुपैयाँ 31 पैसा खर्च भइसकेको छ। कर्णालीको जीवन मार्गका रूपमा र उत्तर दक्षिण छिमेकी देश जोड्ने रणनीतिक सडकका रूपमा रहेको कर्णाली करिडोर लामो समयपछि ट्र्याक जोडिनु खुसीको कुरा हो। यद्यपि जग्गाको मुआवजा विवादका नाममा पटक पटक अवरुद्ध गरिनु र त्यसमा राज्यका नियमनकारी निकायले परिणाममुखी चासो नराख्ने हो भने राज्य कोष खर्चिए पनि सडक निर्धारित समयमा पूरा हुनेमा अझै शंका नै छ। हुम्ला सेरोफेरोका लागि बेलुमाया महतारा, सिमकोट, हुम्ला।